मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्ध र चीनले नेपालका विकास क्षेत्रमा गरेको लगानीबारे चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमण आइतबार जेठ 31 गतेदेखि हुने भएको छ। भर्खरै भारतको 3 दिने भ्रमण सकेर फर्किएका मन्त्री खनाल चीन जान लाग्नु भएको हो। परराष्ट्र मन्त्री खनालको चीन भ्रमणबारे मन्त्रालयले औपचारिक जानकारी दिएको हो। मन्त्रालयले विज्ञप्ति मार्फत चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खनाल जेठ 31 देखि असार 3 गतेसम्म चीन भ्रमणमा जान लागेको जानकारी दिएको छ। मन्त्रालयका अनुसार मन्त्री खनालले बेजिङमा आफ्ना चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। साथै नेपाल चीन सम्बन्धलाई अझ सुदृढ पार्न र आपसी सहयोगलाई अगाडि बढाउने पारस्परिक हितका विषयमा छलफल केन्द्रित हुनेछ। मन्त्री खनालले चीनका उच्चस्तरीय विशिष्ट व्यक्तिसँग पनि भेट गर्नुहुनेछ। भ्रमणका क्रममा उहाँले नेपालमा विदेशी लगानी प्रवर्धन गर्न बेजिङमा रहेको नेपाली दूतावासले आयोजना गर्ने लगानी सम्मेलनमा भाग लिनुहुनेछ। उहाँले चिनिया व्यापारिक समुदायसँग अन्तर्क्रिया गर्ने विज्ञप्तिमा उल्लेख छ। परराष्ट्र मन्त्री खनाल नेपाली दूतावासले आयोजना गर्ने स्वागत समारोहमा पनि सहभागी हुनुहुनेछ र नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने मन्त्रालयले जानकारी दिएको छ। मन्त्री खनाल असार 3 गते स्वदेश फर्कनुहुनेछ। यसअघि मन्त्री खनालले गएको जेठ 22 देखि 24 गतेसम्म 3 दिन भारत भ्रमण गर्नुभएको थियो। नेपाली भूमि लिपुलेख क्षेत्रबाट भारत र चीनले व्यापारिक मार्ग खोलेको विषय चीन भ्रमणका बेला नेपालको तर्फबाट एजेन्डा बन्न सक्ने अनुमान गरिएको छ। चीनको पेइचिङमा आयोजित विश्वव्यापी मानव अधिकार शासन मञ्च जुन 11 देखि 12 2026मा नेपालको प्रतिनिधि सभाकी सदस्य एवं पूर्व उपसभामुख श्रीमती इन्दिरा राणाले हरित विकास नै मानव अधिकार हो भन्ने मूल विचार प्रस्तुत गर्नुभएको छ। यो अवसरमा उहाँले चिनिया संचार माध्यम सीएमजीलाई एक विशेष अन्तर्वार्ता दिँदै विश्वव्यापी जलवायु संकट, हरित विकास र नेपाल चीन सहकार्यका विविध आयामबारे चर्चा गर्नुभएको छ। अन्तर्वार्ताका क्रममा उहाँले चीनको जनताको सुखी जीवन नै सबैभन्दा ठूलो मानव अधिकार हो भन्ने धारणाको सान्दर्भिकता पुष्टि गर्दै वर्तमान जलवायु संकटको परिप्रेक्ष्यमा हरित विकास मानव अधिकार संरक्षणको एउटा नयाँ र अनिवार्य आयाम बनेको उल्लेख गर्नुभएको छ। प्रकृति र मानव बीचको सन्तुलनलाई प्राथमिकता दिने पूर्वीय मानव अधिकार दृष्टिकोणले पश्चिमा केन्द्रित विश्वव्यापी मानव अधिकार शासन प्रणालीलाई पुनः आकार दिन सकारात्मक संकेत गर्ने उहाँको तर्क छ। जटिल भूराजनीतिक परिस्थितिको सामना गरिरहेका नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरूले विश्व विकास पहल र दक्षिण दक्षिण सहकार्य मार्फत हरित रूपान्तरणका क्षेत्रमा बलियो साझा सहमति निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। साथै भविष्यमा नेपाल र चीनबीच द्विपक्षीय एवं बहुपक्षीय मञ्चहरूमा हिमाली पर्यावरण संरक्षण, नवीकरणीय ऊर्जा, जलवायु उत्थानशील कृषि र प्रविधि हस्तान्तरण जस्ता क्षेत्रमा हरित तथा मानवाधिकार सम्बन्धी सहकार्यलाई अझ व्यापक बनाउन सकिने सम्भावना राणाले औल्याउनु भएको छ। मञ्चमा संयुक्त राष्ट्र संघका निकाय सहित 100 भन्दा बढी देशका 400 भन्दा बढी चिनिया तथा विदेशी अतिथिहरूको सहभागिता रहेको थियो। नेपाल बास्केटबल संघ र चिनिया इन्टरनेसनल स्पोर्ट्स ब्रान्डको नेपालको आधिकारिक विक्रेता सीटीसी बीच प्रायोजन सम्झौता भएको छ। सीटीसीका सीईओ राजन महर्जन र नेपाल बास्केटबल संघका अध्यक्ष भीमसिंह गुरुङले सम्झौता पत्र हस्तान्तरण सहित आदान प्रदान गर्नुभएको हो। सम्झौता अनुसार चिनिया इन्टरनेसनल स्पोर्ट्स ब्रान्ड ली निङ नेपालले बास्केटबलतर्फ महिला तथा पुरुष उमेर 18 देखि माथिका सबै उमेर समूहसम्म र राष्ट्रिय टोलीले खेल्ने सबै अन्तर्राष्ट्रिय प्रतियोगितामा जर्सी लगायत सम्पूर्ण खेल सामग्री उपलब्ध गराउनेछ। एक वर्षमा करिब 10 लाख बराबरको जर्सी र खेल सामग्री उपलब्ध गराउने सीटीसीका सीईओ राजन महर्जनले जानकारी दिनुभएको छ। साथै बिक्री भएका जर्सीबाट हुने आमदानीको पनि केही प्रतिशत बास्केटबल संघलाई दिने उहाँले बताउनु भएको छ। 4 वर्षको सम्झौता पूरा भएपछि भर्खरै सम्झौता नवीकरण भएको हो। कार्यक्रममा नेपाली राष्ट्रिय बास्केटबल टोलीले प्रयोग गर्ने रातो, निलो, सेतो जर्सी सार्वजनिक गरिएको छ। नेपाली राष्ट्रिय पुरुष बास्केटबल टोलीका कप्तान सदिश प्रधान, महिला टोलीकी कप्तान अनुषा मल्ल र लिनिङ नेपालकी ब्रान्ड एम्बेसेडर राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान अन्जिला तुम्बापो सुब्बाले जर्सी सार्वजनिक गर्नुभएको थियो। यो सहकार्यका लागि चीन पक्षलाई बास्केटबल संघका अध्यक्ष गुरुङले धन्यवाद दिनुभएको थियो। अध्यक्ष गुरुङले बास्केटबललाई प्राथमिकतामा नराखेको भन्दै कम्तीमा खेल्नका लागि एउटा छाना भएको कोर्ट व्यवस्था गर्न अनुरोध समेत गर्नुभएको छ। पछिल्लो समय नेपालमा बास्केटबलको लोकप्रियता र खेलको स्तरमा पनि उच्च वृद्धि भएको छ। विगत 6 महिनादेखि पेइचिङको छाङआन सडक विभिन्न देशको राष्ट्रिय झण्डा परिवर्तन गर्न व्यस्त छ। अप्रिलमा स्पेन र भियतनामका राष्ट्रिय झण्डा देखा परे। मे महिनामा पेइचिङमा अर्को चीन भ्रमणको लहर देखियो। ताजिकिस्तानका राष्ट्रपति, अमेरिकी राष्ट्रपति, रुसी राष्ट्रपति, पाकिस्तानी प्रधानमन्त्री र सर्बियाली राष्ट्रपतिले एकपछि अर्को गर्दै चीनको भ्रमण गर्नुभयो। चीन शान्तिपूर्ण विकास बाटोमा सधैँ नै अडिग भएर लागिरहेको छ। चीनले आफ्नो स्थिर प्रवृत्ति मार्फत बाहिरी झगडा जोखिमको प्रतिरोध गरिरहेको र विश्वको समष्टिगत स्थिरताको बनोटको संरक्षण गरिरहेको छ। क्षेत्रीय तापबिन्दु विवादप्रति चीनले निष्पक्ष अडानको पालना गरेको मात्र नभई विभिन्न पक्षको संवादलाई सक्रियताका साथ अगाडि बढाएको र शान्तिपूर्ण तरिका मार्फत विवादको समाधान गरेको छ। दायित्वपूर्ण कारबाहीले चीनलाई द्वन्द्वात्मक परिस्थितिमा विश्वसनीय स्थिर शक्ति बनाएको छ र विभिन्न मुलुकले द्विपक्षीय र बहुपक्षीय सहकार्यलाई सबल पार्न महत्वपूर्ण टेवा पुर्याएको छ। चीन भ्रमणको लहरको पछाडि चीनको खुलापन र समावेशी धारणाप्रति संसारको विश्वास हो। वर्तमान संसारको फरक फरक देशका रूप र सभ्यताको रूपरेखाको पृष्ठभूमिमा चीनले सधैँ नै प्रतिस्पर्धात्मक र पुरानो सोच विचारलाई त्यागेको, भिन्नतालाई मान्यता दिएको र समानतालाई खोज्ने धारणा अपनाएको, विभिन्न मुलुकले स्वाधीन छनौट गर्ने विकास मार्ग सम्मान गरेको, विभिन्न सामाजिक प्रणाली र सभ्यता रूप समाविष्टि भाव लिएको छ। सन् 2025 सेप्टेम्बर चीनका राष्ट्राध्यक्ष सी जिनपिङले शांघाई सहयोग संगठनको थेन्चिन शिखर सम्मेलनमा विश्व शासन प्रस्ताव गर्नुभएको थियो। त्यसपछि विश्व विकास प्रस्ताव, विश्व सुरक्षा प्रस्ताव, विश्व सभ्यता प्रस्ताव, विश्व शासन प्रस्तावबाट चीनले विश्वव्यापी चुनौतीको सामना गर्नका लागि उपलब्ध गराएको सार्वजनिक वस्तु प्रणाली गठित भएको थियो। यसले चीनले विश्व शासन प्रणालीको सुधारलाई अगाडि बढाउने स्पष्ट प्रारूपको सिर्जना गरेको छ। एक प्रणालीगत चिनिया मस्यौदाको रूपमा चारवटा विश्व प्रस्तावको आआफ्नो मुख्य रूप छ र समानान्तर छ, तर एक अर्कालाई विरोध गर्दैनन्।
ती चारवटा विश्व प्रस्तावले साझा विकास मार्फत समृद्धिलाई बढाउँछ, सामान्य सुरक्षा मार्फत स्थिरताको संरक्षण गर्छ, सभ्यताको आदान प्रदान मार्फत पारस्परिक विश्वासलाई घनिष्ठ पार्छ, पूर्व शासन मार्फत ठूलो समानता खोज्छ, दीर्घकालीन शान्ति, सामान्य सुरक्षा, साझा समृद्धि, खुलापन तथा समावेशी स्वच्छ र सुन्दर संसारको सिर्जना गर्न, मानव भाग्य समुदायको सिर्जना गर्न अगाडि बढाउनका लागि स्पष्ट रणनीतिक निर्देशन दिएका छन्। जुन महिना लागेपछि चीन भ्रमणको लहर जारी छ। थाहा भएअनुसार लाओसका राष्ट्राध्यक्ष, बेलायतका परराष्ट्र मन्त्रीले एकपछि अर्को गरी चीनको भ्रमण गर्नुभएको छ। मैत्रीपूर्ण सहकार्यको इतिहास निरन्तर रूपमा लेखिँदैछ। चीनले आफ्नो स्थिर विकासद्वारा विश्वको साझा प्रगति ल्याएको, सदिच्छापूर्ण सहकार्यद्वारा चीनको एकता शक्ति जम्मा गरेको, मानव भाग्य समुदायको निर्माणलाई दृढताका साथ अगाडि बढाएको, विश्वको शान्ति र साझा विकास कार्यका लागि निरन्तर रूपमा भरपर्दो चिनिया योगदान दिएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय पार्टी इतिहास र डकुमेन्ट्री अनुसन्धान प्रतिष्ठानले सम्पादन गरेको सी चिनफिङ कूटनीति लेख चयन संग्रहको पहिलो र दोस्रो भागलाई हाल केन्द्रीय डकुमेन्ट्री प्रकाशन एजेन्सीले स्वदेश र विदेशतर्फ प्रकाशित गरेको छ। सी चिनफिङ कूटनीति लेख चयन संग्रहको पहिलो र दोस्रो भागमा सन् 2013 को जनवरीदेखि सन् 2025 को नोभेम्बरसम्मको अवधिमा कूटनीतिक कार्य सम्बन्धी कमरेड सी चिनफिङका सबभन्दा महत्वपूर्ण र आधारभूत रचनाहरू समावेश छन्। तीमध्ये जम्मा 134 वटा प्रतिवेदन, सम्बोधन, भाषण र अभिवादन रहेका छन्। जुन 11 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता ली च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै वर्तमान इरान परिस्थितिबारे पत्रकारद्वारा सोधिएका प्रश्नको जवाफ दिनुभएको छ। प्रवक्ता लिन च्यानले चीनले हालैको परिस्थितिमा गम्भीर ख्याल विचार राखेको बताउनु भएको छ। उहाँका अनुसार सैनिक तरिका मार्फत मूलभूत समस्याको समाधान गर्न सकिँदैन। क्षेत्रीय मुलुकको सार्वभौमिकता, सुरक्षा र भूखण्डको अविच्छिन्नतालाई सम्मान र संरक्षण गरिनुपर्छ। तत्काल सैनिक कारबाही बन्द गरी सम्झौता वार्ताको लिगमा फर्किएर छिटोभन्दा छिटो सम्पूर्ण र स्थायी युद्ध विरामलाई साकार तुल्याउन चीनले सम्बद्ध पक्षहरूलाई कडा रूपमा ताकेता गरेको पनि प्रवक्ता लिन च्यानले बताउनु भएको छ।
अर्जेन्टिनाले चीनमा परम्परागत ड्रागन बोट फेस्टिभलको अवसरमा ड्रागन बोट रेगाटाको आयोजना गरेको छ। यस सहस्राब्दी अनुसन्धानको अभ्यास गर्ने प्रशंसकहरू एभेलानेडाको क्यानोइङको म्युनिसिपल स्कुलमा भेटिएका थिए। 25वटा टोलीहरू र 180 भन्दा बढी प्रतिस्पर्धीहरूलाई एकैसाथ ल्याउने रेगाटाको साथ अर्जेन्टिनी ड्रागन बोट एसोसिएसनले परम्परागत ड्रागन बोट फेस्टिभल मनाएको हो, जुन चीनको सबैभन्दा महत्त्वपूर्ण उत्सवहरूमध्येको एक हो। यस कार्यक्रमले सयौं सहभागीहरूलाई एकैसाथ ल्याएको छ, जसले चिनिया संस्कृतिको यस सहस्राब्दी तर प्रतिस्पर्धात्मक बनेको खेलको आकर्षण र उत्कृष्टताको आनन्द उठाएका थिए, जसले अधिक र स्थानीय सहभागीहरूलाई आकर्षित गरेको छ। यस परम्पराको एक भागको रूपमा उद्घाटन समारोहमा सहभागीहरूलाई शुभकामनाका लागि धूप बालिएको थियो। ड्रागनको आँखालाई चित्रित गर्ने अनुष्ठान पनि गरिएको थियो। यसको जागृतिको प्रतीक र प्रतिस्पर्धाका लागि उत्तम सगुन हो। अर्जेन्टिनामा यसलाई अभ्यास गर्ने प्याडलरहरूले मित्रता, मित्रता अनुशासन र टिमवर्क जस्ता मूल्यहरूलाई हाइलाइट गर्दछन्। यो चिनिया संस्कृति, यसको इतिहास, यसको परम्परा र यसको दर्शनको नजिक पुग्ने एक तरिका पनि हो। कार्यक्रमको अन्त्यमा विभिन्न कोटीहरूका लागि पुरस्कार समारोह आयोजना गरिएको थियो, जसमा एक पटक फेरि मित्रता र राम्रो आत्माको उत्कृष्ट वातावरण प्रदर्शन गरिएको थियो। एथेन्समा आज मानव जातिले सामना गरिरहेका चुनौतीहरू र प्राचीन सभ्यताहरूको ज्ञानले कसरी समाधान खोज्न मद्दत गर्न सक्छ भन्ने विषयमा दुई दिनको छलफलपछि एथेन्समा दोस्रो विश्व सम्मेलन सम्पन्न गरिएको छ। एथेन्सको एकाडेमीमा ग्रीस, चीन र अन्य देशका विद्वानहरूले पुरातन सभ्यतालाई समकालीन बहसको केन्द्रमा ल्याएका छन्। अन्तिम दिन लोकतन्त्र, शान्ति, शिक्षा र कृत्रिम बुद्धिमत्तामा केन्द्रित रहेको थियो।
सम्मेलनमा वक्ताहरूले ग्रीक र चिनिया विचारले अझ पनि नेतृत्व, न्याय र सामाजिक उत्तरदायित्वको सन्दर्भमा के योगदान दिन सक्छ भनेर छलफल गरेका छन्। एथेन्सबाट सन्देश प्रवाह गरिएको सन्देश के हो भने शास्त्रीय ज्ञानलाई पुस्तक वा कक्षा कोठामा बन्द गर्नु हुँदैन। आयोजकहरू यी छलफलहरूलाई बलियो शैक्षिक सम्बन्ध, संयुक्त अनुसन्धान र व्यावहारिक सहयोगमा अनुवाद गर्न चाहन्छन्। त्यो सहयोग पश्चिमी ग्रिसको एजेलो कास्ट्रोमा पहिले नै देखिन्छ, जहाँ ग्रीक र चिनिया पुरातात्विकविदहरू एक प्रमुख संयुक्त उत्खनन परियोजनामा सँगै काम गरिरहेका छन्। सभ्यताहरूले श्रेष्ठता प्रदर्शन गर्न, प्रतिस्पर्धा नगर्न, तर एक अर्काबाट सिक्न, वर्तमानमा साझा आधार खोज्न, विगतको प्रयोग गर्न आह्वान गर्दै सम्मेलन समाप्त भएको छ। चीनले राष्ट्रिय कार्ययोजना सार्वजनिक गरेको छ। सन् 2026 देखि 30 सम्म मानव अधिकारमा उच्च स्तरीय फोरमको उद्घाटनमा मानव अधिकारको विश्वव्यापी शासन सम्बन्धी कार्ययोजना सार्वजनिक गरिएको हो। यसमा आधारभूत सिद्धान्तहरू सम्पादन गर्ने, मानव जीवन मूल्य र सम्मानको रक्षा गर्ने उल्लेख छ। साथै यिनै कार्ययोजनाका आधारभूत सिद्धान्त हुन्। यसले पदोन्नतिलाई संकेत गर्दछ। मानव अधिकारका मुद्दाहरू वैध, व्यावहारिक, समन्वित र सुसंगत छन्। विधिहरू साथै व्यक्तिको चौतर्फी विकास र सबैको प्रगतिको प्रवर्धन समग्र रूपमा समाज मानिएको छ। दस्तावेजमा भनिएको छ कि आगामी 5 वर्षमा चीनले निम्न सिद्धान्तका आधारमा काम गर्नेछ। जनताको सर्वोच्चता, उनीहरूको आधारभूत हितहरूको संरक्षण, सामाजिक न्यायलाई बढावा दिँदै आधुनिकीकरणको फल सुनिश्चित गर्दै निष्पक्ष रूपमा वितरण गरिएको छ र सम्पूर्ण समाजलाई फाइदा पुर्याएको छ। चीन मानव अधिकार संरक्षणको क्षेत्रमा काम गर्ने निम्न प्राथमिकतालाई बढावा दिन जारी राख्नेछ। पहिलो, व्यापक रूपमा संरक्षणलाई बढावा दिने। उच्च गुणस्तरको माध्यमबाट आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार विकास भएको छ। चीनले रोजगारीलाई प्राथमिकता दिने रणनीति कार्यान्वयन गर्ने लक्ष्य राखेको छ र कर्मचारीहरूको अधिकार र हितको रक्षाका लागि प्रणालीमा सुधार गर्ने। स्वास्थ्य क्षेत्रमा चीनले औसत सुधार गर्न प्रयोग गर्नेछ। 30 वर्षसम्मको आयु र शिशु मृत्यु दरमा 3% कमी आएको छ। शिक्षाको क्षेत्रमा सन्तुलित विकासको प्रवर्धन गर्न समन्वयात्मक रूपमा अनिवार्य शिक्षा प्रदान गर्ने, तर यस्तो हुने व्यवस्था गरिएको छ। शिक्षामा पनि सार्वजनिक खर्च कम्तीमा 4% हुनेछ। यस्तै कुल गृहस्थ उत्पादन जीडीपी पनि समावेश छ। चीनले सुरक्षा संयन्त्रमा सुधार गर्न जारी राख्नेछ। नागरिक र राजनैतिक अधिकारहरू प्राथमिकताहरूमध्ये अधिकार सुनिश्चित गर्ने, जीवन, व्यक्तिगत डेटा र स्वतन्त्रताको सुरक्षा गर्ने, धर्म सम्पादन गर्ने। यसका साथै अधिकारको संरक्षणलाई पनि सुदृढ बनाइनेछ। जनसंख्याको अनुकूल वातावरणमा रहेको छ। यसैगरी वातावरणीय संहिता ल्याउनेछ। मार्चमा अपनाइएको छ र एक डिजिटल व्यवस्थापन प्रणाली लागू गर्न स्थापना गरिएको छ। साथै चीनले सबै समूहको अधिकार र हितको समान रूपमा रक्षा गर्ने, जातीय अल्पसंख्यकहरू, महिला, बालबालिका, वृद्ध व्यक्तिहरू र मानिसहरू सहित अपाङ्गता भएकाहरूको संरक्षण गर्नेछ। मानवाधिकारको क्षेत्रमा नयाँ नयाँ क्षेत्रको स्वास्थ्य विकासको दिशा प्रदान गरिएको छ र मानव अधिकार संरक्षणका लागि जनचेतना जगाउने, शिक्षाको विस्तार र सुधार, अनुसन्धान, तालिम सञ्चालन, कर्मचारी र आउटरिच गतिविधिहरू पनि सञ्चालन गर्नेछ। यसका अतिरिक्त थप रूपमा चीनले प्रवर्धनको क्षेत्रमा सक्रिय रूपमा विश्वव्यापी शासनलाई बढावा दिन चाहन्छ। साथै मानवजाति यस क्षेत्रमा अन्तर्राष्ट्रिय संवाद र सहयोगलाई सुदृढ पार्ने पनि उल्लेख गरिएको छ। बेजिङमा 400 भन्दा बढी पाहुनाले तत्कालीन चुनौती र विश्वव्यापी सम्भावनाबारे छलफल गरेका छन्। उच्चस्तरीय मञ्च सम्पादन गर्ने विश्वव्यापी मानव अधिकार व्यवस्थामा स्तर राखिएको छ। उद्घाटन समारोहमा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको प्रोपोगण्डा विभागका प्रमुख ली सुले बोलेका थिए। घटना सम्पादन गर्ने 100 भन्दा बढी देशहरू र क्षेत्रहरूको प्रतिनिधित्व गर्ने 400 भन्दा बढी अतिथिहरूले सहभागिता जनाएका छन्। विश्व साथै अन्तर्राष्ट्रिय संगठनहरू, फोरमका सहभागीहरूले भनेका छन् कि पृष्ठभूमिको विरुद्ध विश्वव्यापी अस्थिरता र विमान मानव अधिकारका चुनौतीहरू सबैका लागि विशेष गरी देशहरूले मिलेर काम गर्नु महत्वपूर्ण छ। उनीहरूले एक समुदाय निर्माण गर्न आह्वान गरेका छन् र पारस्परिक सम्मानको सिद्धान्तद्वारा निर्देशित विश्वको रक्षा गर्ने र समानतामूलक विकासलाई प्राथमिकता दिनेमा जोड दिएका छन्। सबै देशले जेन्युन मान्ने कुराको पालना गर्नुपर्ने, बहुपक्षीयतावाद, विश्वव्यापी मूल्य मान्यताको प्रवर्धन र समानता तथा आपसी सिद्धान्तमा आधारित रचनात्मक संवाद र सहयोग सम्पादन गर्न पनि आग्रह गरिएको छ। चिनिया अनुभवले विश्वलाई नयाँ र व्यावहारिक बनाउँछ। यस्तो मोडल जसले विभिन्न देशलाई विकासको मार्गमा अघि बढ्न मद्दत गरिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङका रचनाको खण्ड 1 र 2 प्रकाशित गरिएको छ। सीद्वारा चयन गरिएका रचनाहरूको पहिलो र दोस्रो खण्ड पार्टी हिस्ट्री स्टडिज इन्स्टिच्युटले तयार पारेको सी जर्नल अफ डिप्लोमेसी र चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समिति अन्तर्गतका दस्तावेजहरू प्रकाशित भइसकेका छन् र अहिले चीन र विश्वभरि उपलब्ध छन्। तिनीहरूले जनवादी गणतन्त्र चीनको राष्ट्रपतिको सबैभन्दा महत्वपूर्ण र आधारभूत कार्यहरू समावेश छन्। जनवरी 2013 देखि नोभेम्बर 2025 सम्मको अवधिका लागि विशेष नीति विधिहरू रहेका छन्। तीमध्ये कुल 134 चयन गरिएको थियो। यी रिपोर्टहरू, भाषणहरू, भाषण अपील र अन्य रहेका छन्। संग्रहले गहिराईमा जान अनुमति दिन्छ, चिनिया कूटनीतिको सिद्धान्त र व्यवहारसँग परिचित हुन र सेवा गर्न डिजाइन गरिएको छ। यसमा देशको कामका लागि आधारभूत मार्गदर्शन र व्यावहारिक ढाँचा पनि समावेश छ। तिनीहरू चिनिया कम्युनिस्ट पार्टीका लागि आधिकारिक शिक्षण सामग्री बन्नुपर्ने र चीनका सबै जनताका लागि हुनुपर्ने उल्लेख गरिएको छ। योङ थिएटर टिमका लागि प्रदर्शन कहिले पनि प्रदर्शन मात्रै होइन, यो त ऐनाको टुक्रा हो। त्यो दर्शनले वसन्त ग्रीष्म 2026 मौसमलाई मार्गदर्शन गर्दछ, जसमा क्यानाडा र स्पेनबाट सीमा पार गर्ने कार्यहरू साथै स्थानीय उत्पादनहरूको ठोस कार्यक्रम समावेश छ। हङकङ रेपर्टरी थिएटरले योङ थिएटरमा सम्राट, उनको आमा, एक नपुंसक र एक मानिसको साथ सुरु गरेको यो एक किङ राजवंश दरबारी नाटकको सेटिङ प्रयोग गरेर शक्ति, इच्छा र मानव प्रकृति जस्ता कालातीत विषयहरू अन्वेषण गरिएको छ। अन्य हाइलाइटहरूमा बेलारुसबाट साँझ समावेश छ। यसले न्यानोपनको स्पर्शको साथ तीन एक्लो वृद्धहरूको कथा बताउँछ। नाटक नर्कत ग्रेगर सामसाको जीवनमा कुनै पनि दिन नछुटाउनुहोस्, जुन फ्रान्ज काफ्काको छोटो उपन्यास द मेटामोर्फोसिसको नाटकीय रूपान्तरण हो। अन्तर्राष्ट्रिय थिएटर सिजन शरद ऋतु हो। यसका बारेमा ठूलो समाचार चाँडै घोषणा गरिनेछ। स्टेज बाहिर त्यहाँ धेरै गर्न सकिन्छ। विभिन्न रोचक सार्वजनिक गतिविधिहरू जस्तै निर्देशित भ्रमणहरू, व्याख्यानहरू र कार्यशालाहरू। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, सिन्च्याङको उद्योग। सिन्च्याङको औद्योगिक अर्थतन्त्रको विकास हाल द्रुत गतिले भइरहेको छ। हालसम्ममा सिन्च्याङमा फलाम, इस्पात, पत्थर, कोइला, मेसिनरी, रसायन, निर्माण सामग्री, बुनाई, चिनी उत्पादन, कागज, छाला र चुरोट लगायतका उद्योगहरूको एक प्रणाली बनिसकेको छ। क्षेत्रीय स्रोत साधनको श्रेष्ठतालाई परिचालन गरी सिनच्याङको विशेषतायुक्त उद्योगको विकास गरिएको छ। सिनच्याङमा 60,000 भन्दा बढी विभिन्न कारखानाहरू छन् र तीबाट उत्पादित हुने सामानहरूको प्रकार 2000 भन्दा बढी छ। ती उत्पादनहरू पेट्रोल, कोइला, पत्थर, धातु शोधन, विद्युत, बुनाई, रसायन, मेसिनरी, निर्माण सामग्री र खाद्य पदार्थ आदि क्षेत्रसँग सम्बन्धित छन्। केही वर्ष यता राष्ट्रिय मुख्य ऊर्जा र स्रोत साधन विकास क्षेत्रको रूपमा रहेको सिनच्याङले ठूला उद्योग परियोजनाहरूको निर्माण गरी द्रुत गतिले आर्थिक विकास अवधिमा प्रवेश गरेको छ। सन् 2013मा सारा सिनच्याङमा निर्माणाधीन र निर्माणको तयारी भएको ठूलो उद्योगको परियोजनाको संख्या 428 पुगेको छ भने कुल लगानी 16 खर्ब 81 अर्ब 20 करोड चिनिया युआन पुगेको छ। सिनच्याङको कृषि।
सिन्च्याङमा सौर्य ऊर्जा र भूस्रोतको पर्याप्तता छ। स्थानीय जनताले जलस्रोतको उपलब्धता भएका ठाउँको उपयोग गरी प्रख्यात हरित क्षेत्रीय कृषिको आविष्कार गरेका छन्। सिन्च्याङको बालीमा मुख्यतया गहुँ, मकै र धान आदि छन्। त्यहाँका नगदे बालीहरूमा कपास, सखरखण्ड र बियरका लागि कच्चा पदार्थहरू छन्, जसमध्ये कपासको उत्पादनले चीनमा महत्वपूर्ण स्थान ओगटेको छ। त्यो चीनको लामो भुत्ला हुने कपासको सबैभन्दा ठूलो उत्पादन अखडा हो र त्यहाँको उत्पादन मात्रा चीनको लामो भुत्ला हुने कपासको कुल उत्पादन मात्राको 95% भन्दा बढी पुगेको छ। यसको गुणस्तरलाई इजिप्टको विश्व प्रख्यात लामो भुत्ला हुने कपाससित तुलना गर्न सकिन्छ। सिन्च्याङले फलफूल र तरबुजा खरबुजाको जन्मथलोको नाम पाएको छ। सिन्च्याङ चीनमा फलफूल र तरबुजा खरबुजाको खेतीका लागि तुलनात्मक रूपमा ठूलो र उच्च गुणस्तरको भूभाग भएको राम्रो क्षेत्र हो। त्यहाँ सधैँ पाइने फलफूलहरू अंगूर, हामी मेलन, खरबुजा, स्याउ, नास्पति, खुर्पानी, आरू, अनार, पैयुँ, नेभारो, ओखर आदि हुन्। त्यहाँ उष्ण कटिबन्धमा पाइने प्राय सबै फलफूलहरू पाइन्छन्। तीमध्ये थरू फानका अंगूर, हामी मेलन धेरै स्वादिला छन्। पछिल्ला केही वर्षदेखि सिन्च्याङको कृषि क्रमशः औद्योगिकरणको दिशातर्फ उन्मुख हुँदैछ। गोलभेडा, गाजर, खुर्सानी, अंगूर र रंगीन कपासलाई कच्चा पदार्थका रूपमा प्रयोग गर्ने निकै ठूला उद्योगहरू प्रारम्भिक रूपमा स्थापित भइसकेका छन्। सिन्च्याङको पशुपालन उद्योग। सिन्च्याङमा धेरै जातका पशुहरू पाइन्छन्। त्यो चीनका महत्वपूर्ण पशुपालन क्षेत्रहरू मध्येको एक हो। प्राचीन कालदेखि त्यो नामी घोडाको उत्पादन थलो रहिआएको छ। त्यहाँ घोडालाई प्रमुख घरपालुवा पशुको रूपमा लिइन्छ। यसबाहेक घोडा, गाई, बाख्रा, गधा, खच्चर, ऊँट र याक आदि पनि पालिन्छ। सिन्च्याङमा उत्पादन हुने खसीको मासु परिमाणका हिसाबले चीनको दोस्रो स्थानमा पर्दछ। सन् 2012 को अन्त्यसम्ममा त्यहाँ कुल पशुको संख्या 4,33,30,000 नागेको थियो। सिन्च्याङको प्राकृतिक घाँसे मैदानको कुल क्षेत्रफल 5,70,000 वर्ग किलोमिटर छ। त्यसले कृषि, वनजंगल र पशुपालन योग्य कुल क्षेत्रफलको 87% ठाउँ ओगटेको छ। प्राकृतिक घाँसे मैदान सिन्च्याङमा पशुपालन उद्योगको विकासका लागि सबैभन्दा महत्वपूर्ण आधार हो। ती प्राकृतिक घाँसे मैदानले सिन्च्याङभरिका 70% पशुहरूका लागि खाद्य तत्व उपलब्ध गराइरहेका छन्। सिन्च्याङ चीनको पशुपालन उद्योग अन्तर्गत नयाँ जातका पशु हुर्काउने अखडा पनि हो। हाल त्यहाँ सिन्च्याङ मसिनो ऊन भेडा, चीन मैलोनो भेडा, सिन्च्याङ बच्चा भेडा, सिन्च्याङ खैरो गाई, इली घोडा, इली सेतो सुँगुर, सिच्याङ कालो सुँगुर आदि नयाँ जातका छन्। ती नयाँ जातहरू सिन्च्याङका लागि मात्र नभई चीनका लागि पनि पशुपालन उद्योगको मूल्यवान स्रोत र महत्वपूर्ण जीन भण्डारण बनेका छन्। सिन्च्याङका विशेष उद्योगहरू। सिन्च्याङका विशेष उद्योगहरूमा मुख्यतया रक्सी बनाउने, पेय पदार्थ बनाउने उद्योग, दूधबाट विभिन्न प्रकारका खाद्य पदार्थ बनाउने उद्योग, दैनिक उपयोगमा ल्याइने रासायनिक पदार्थ सम्बन्धी कारखाना, मसाला, जेट र मोतीको शोधन, चिनी बनाउने, जातीय उपयोगका सामग्री बनाउने उद्योग आदि छन्। सिन्च्याङका जातिहरू। हाल सिन्च्याङमा उइगुर जाति, हान जाति, कजाक जाति, हुई जाति, खलखज जाति, मंगोलिया जाति, ताजिक जाति, सिबो जाति, मान जाति, उज्बेकी जाति, रुसी जाति, दौर जाति, तातर जाति गरी 13 जाति इतिहासदेखि नै बसोबास बाहेक अरू 42 जातिहरू पनि त्यहाँ बसोबास गर्छन्। सन् 2012 को अन्त्यसम्ममा सिन्च्याङको कुल जनसंख्या 2 करोड 23 लाख पुगेको थियो भने तीमध्ये अल्पसंख्यक जातिको संख्या 60% पुगेको थियो। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध अत्यन्तै पुरानो, गहिरो र बहुआयामिक छ। यी दुई देश बीचको सम्बन्ध प्राचीन सांस्कृतिक र आधुनिक कूटनीतिक दुई भागमा बाँडेर हेर्न सकिन्छ। नेपाल र चीन बीचको सम्बन्ध औपचारिक कूटनीतिक सम्बन्ध स्थापना हुनुभन्दा हजारौं वर्ष अघिदेखि नै व्यापारिक र सांस्कृतिक रूपमा प्रगाढ थियो। गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपालमा भएकाले चिनिया बौद्ध धर्मावलम्बीहरूका लागि नेपाल सधैँ नै श्रद्धाको केन्द्र रह्यो। सन् 406 मा चिनिया यात्री फासियान र सन् 637मा हुयन साङले नेपालको भ्रमण गर्नुभएको थियो। 7औं शताब्दीमा लिच्छवी राजा अंशु वर्माकी छोरी भ्रिकुटीको विवाह तिब्बतका राजा स्रङसङ गम्पोसँग भएको थियो। यसले नेपाल र चीन बीचको पारिवारिक र सांस्कृतिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको थियो। त्यसपछि 13औं शताब्दीमा कलाकार अरनिको 80 जना कलाकारको टोली लिएर चीन प्रस्थान गर्नुभएको थियो। उहाँले बेजिङमा प्रसिद्ध व्हाइट प्यागोडा बनाउनु भएको थियो, जुन आज पनि नेपाल चीन मित्रताको प्रतीकका रूपमा खडा छ। नेपाल र चीनबीच औपचारिक रूपमा कूटनीतिक सम्बन्ध 1955 अगस्त 1 मा स्थापना भएको थियो। दुई देशबीचको सम्बन्ध पञ्चशील अर्थात् शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तमा आधारित छ। सन् 1956मा दुवै देशले एक अर्काको राजधानीमा दूतावास स्थापना गर्ने निर्णय गरेका थिए। त्यसपछि सन् 1960मा नेपालका प्रधानमन्त्री बीपी कोइराला र चीनका प्रधानमन्त्री चाओ एन लाईले नेपाल चीन शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गर्नुभएको थियो। सन् 1961मा नेपाल र चीनबीच सीमा सन्धि भयो, जसले दुई देशबीचको सीमा रेखा स्पष्ट पार्यो। सगरमाथाको उचाइ र स्वामित्वका विषयमा पनि आपसी समझदारीमा विवाद सुल्झाइएको थियो, जसअनुसार सगरमाथालाई दुवै देशको साझा सिमाना मानिएको छ। नेपालले सुरुदेखि नै एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता जनाउँदै आएको छ। नेपालले तिब्बत र ताइवानलाई चीनको अभिन्न अङ्ग मान्छ र नेपाली भूमिबाट चीन विरोधी कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। चीन नेपालको एक प्रमुख विकास साझेदार हो। चीनले नेपालमा सडक, जलविद्युत, स्वास्थ्य र शिक्षाको क्षेत्रमा ठूलो सहयोग गर्दै आएको छ। सन् 2017मा नेपालले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा हस्ताक्षर गरेको थियो, जसले दुई देशबीच कनेक्टिभिटी बढाउने लक्ष्य राखेको छ। नेपालको विकासमा चीन एउटा महत्त्वपूर्ण र ठूलो वैदेशिक लगानीकर्ता मुलुक हो। विशेष गरी सन् 2017मा Nepal Belt and Road Initiative BRI मा सहभागी भएपछि चीनको लगानीका क्षेत्रहरू अझ फराकिलो भएका छन्। चीनले नेपालका विभिन्न क्षेत्रमा गरेको लगानी र सहयोगलाई मुख्यतया विभिन्न बुँदामा विभाजन गर्न सकिन्छ, जस्तो कि ऊर्जा तथा जलविद्युत क्षेत्र। नेपालको जलविद्युत क्षेत्रमा चीनको सबैभन्दा ठूलो प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। अप्पर मर्स्याङदी ए चिनिया कम्पनी सिनो हाइड्रोको लगानीमा निर्माण भएको यो आयोजनाले नेपालको राष्ट्रिय प्रसारण लाइनमा 50 मेगावाट विद्युत जोडिसकेको छ। न्यादी जलविद्युत आयोजना यो लमजुङमा रहेको आयोजनामा पनि चिनिया लगानी छ। अन्य आयोजनाहरूमा त्रिशुली 3A जस्ता आयोजनाहरूमा चीन सरकारको सहुलियतपूर्ण ऋण र चिनिया ठेकेदारहरूको संलग्नता रहेको छ। साथै धेरै नै निजी क्षेत्रका आयोजनाहरूमा चिनिया कम्पनीहरूले संयुक्त लगानी गरेका छन्। यसैगरी पूर्वाधार विकासमा पनि चीनको सहयोग र लगानी नेपालका लागि निकै देखिने क्षेत्रको छ, जस्तो विमानस्थल निर्माण। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनको सहुलियतपूर्ण ऋण र चिनिया निर्माण कम्पनी मार्फत निर्माण भएको हो। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पनि चिनिया ठेकेदार कम्पनीको मुख्य भूमिका रहेको थियो। यसैगरी अर्को मुख्य रहेको छ सडक विस्तार। काठमाडौँको चक्रपथ विस्तारको पहिलो चरण अर्थात् कोटेश्वर कलङ्की चीनको पूर्ण अनुदानमा सम्पन्न भएको हो। अहिले दोस्रो चरण कलङ्की चाबहिलको काम अघि बढ्दैछ। उत्तर दक्षिण करिडोर, रसुवागढी स्याफ्रुबेसी सडक खण्ड र अन्य हिमाली नाकाहरू जोड्ने सडकमा पनि चीनले लगानी गरिरहेको छ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन चीन सरकारकै आर्थिक र प्राविधिक सहयोगमा भइरहेको छ। यसैगरी नेपालमा उद्योग स्थापना गर्ने सवालमा पनि चीन अग्रपंक्तिमा छ। सिमेन्ट उद्योगमा पनि चीनको ठूलो लगानी छ। होङ्सी शिवम सिमेन्ट र वासिन सिमेन्टमा चिनिया कम्पनीको अरबौं लगानी छ। यसले नेपाललाई सिमेन्टमा आत्मनिर्भर बनाउन र निर्यात गर्न समेत मद्दत पुर्याइरहेको छ। यसैगरी नेपालको टेलिकम क्षेत्रमा पनि चिनिया प्रविधिको ठूलो हिस्सा छ। नेपाल टेलिकम र एनसेल जस्ता कम्पनीहरूले प्रयोग गर्ने धेरैजसो उपकरण र प्राविधिक पूर्वाधारहरू चिनिया कम्पनीहरू हुवावे र ZTEले उपलब्ध गराउँदै आएका छन्। अप्टिकल फाइबर बिछ्याउने काममा पनि चिनिया सहयोग र लगानी रहेको छ।
यसैगरी काठमाडौँको सिभिल अस्पताल अर्थात् निजामती कर्मचारी अस्पताल चीन सरकारको अनुदानमा बनेको हो। यसको स्तर उन्नतिमा पनि चीनले निरन्तर सहयोग गरिरहेको छ। भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल पनि चीनकै सहयोगमा बनेको हो। यसैगरी चीनले हरेक वर्ष सयौं नेपाली विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि छात्रवृत्ति प्रदान गर्दैछ। साथै नेपालका विभिन्न विद्यालयहरूमा पनि चिनिया भाषा शिक्षकहरू पठाउने र पूर्वाधार बनाइदिने काम चीनले गरिरहेको छ। यसैगरी भूकम्पपछिको पुनर्निर्माणमा पनि चीनले महत्त्वपूर्ण सहयोग गरेको छ। 2072 सालको भूकम्पपछि चीनले नेपालका 25वटा ठूला परियोजनाहरूमा सहयोग गर्ने घोषणा गरेको थियो। दरबार हाई स्कुल, ऐतिहासिक दरबार हाई स्कुलको पुनर्निर्माण चीनले नै गरिदिएको छ। यसैगरी नुवाकोट दरबार, सातली दरबार र त्यस वरपरका सम्पदाहरूको पुनर्निर्माणमा पनि चीनको लगानी छ। यस्तै तातोपानी नाका, भूकम्पले क्षतिग्रस्त तातोपानी नाका र सुक्खा बन्दरगाहको पुनर्निर्माणमा पनि चीनले ठूलो सहयोग गरेको छ। यसैगरी पर्यटन क्षेत्रमा पनि चीनको ठूलो सहयोग छ। चीन नेपालको पर्यटनका लागि दोस्रो ठूलो स्रोत बजार हो। चिनिया लगानीकर्ताहरूले नेपालमा तारे होटल, रेस्टुरेन्ट र ट्राभल एजेन्सीहरूमा ठूलो लगानी गरेका छन्। विशेष गरी काठमाडौँ, पोखरा र लुम्बिनीमा चिनिया लगानीका होटलहरू बढ्दैछन्। चीनले नेपालको भौतिक पूर्वाधार, ऊर्जा र औद्योगिक क्षेत्रमा गरेको लगानीले नेपालको आर्थिक विकासमा जग बसाल्ने काम गरेको छ। यदि यसलाई सही ढंगले व्यवस्थापन गर्न सकियो र बीआरआई अन्तर्गतका आयोजनाहरू कार्यान्वयनमा ल्याउन सकियो भने नेपालको विकासमा अझ ठूलो फड्को मार्न सकिने विश्वास गरिन्छ। सन् 2016मा भएको ऐतिहासिक पारवहन सम्झौताले त नेपाललाई चीनको समुद्री बन्दरगाहसम्म पहुँच पुर्याइदिएको छ, जसले नेपालको तेस्रो मुलुकसँगको व्यापारमा भारतमाथिको एकल निर्भरता तोड्ने बाटो खोलिदिएको छ। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको राजकीय भ्रमण गर्नुभएको थियो। 23 वर्षपछि भएको चिनिया राष्ट्रपतिको यो भ्रमणले नेपाल चीन सम्बन्धलाई रणनैतिक साझेदारीको तहमा पुर्याएको छ। नेपाल र चीनबीचको सम्बन्ध अग्ला हिमाल जस्तै अटल र स्वच्छ मानिन्छ। कुनै पनि ठूलो विवाद नभएको र एक अर्काको सार्वभौम सत्ता र अखण्डतालाई सम्मान गर्ने भएकाले यो सम्बन्ध विश्वमै आदर्श छिमेकीको रूपमा चिनिन्छ। पछिल्लो समयमा कनेक्टिभिटी र व्यापारिक मार्गहरू खुल्नुले पनि यो सम्बन्ध अझै मजबुत बन्दै गएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।